मिनासान कोनिचिवा, यहाँहरूलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज चाहिँ हामी डेली लाइफमा तपाईले जहिले पनि जहाँ पनि प्रयोग गर्न सकिने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू सिक्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। सो पहिलो रहेको छ त्यस्तो पो रहेछ है। केही कुरामा चाहिँ त्यस्तो पो रहेछ है भनेर भन्नु पर्यो भने तपाईँले जापानिजमा कसरी भन्नुहुँदो रहेछ त? सौ देस्ने भनेर भन्नुहुँदो रहेछ। सौ देस्ने भने के रहेछ त? त्यस्तो पो रहेछ है भनेर भनेको है त। तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। अर्को रहेको छ ल त्यसै गरौँ, ल त्यसै गरौँ भनेर भन्नु पर्यो भने चाहिँ देवा सौ सिमास्यौ भनेर भन्नुहुन्छ है त। देवा सौ सिमास्यौ भने के हो त? ल त्यसै गरौँ रहेको छ। त्यो राम्रो छ है, त्यो चाहिँ राम्रो छ है भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुँदो रहेछ त जापानिजमा पढ्नु त? गुड। सोरेवा इ देस्ने, सोरेवा इ देस्ने भने के हो त? त्यो राम्रो छ है भनेर भनेको के। सोरेवा इ देस्नेको मिनिङ के रहेछ त? त्यो राम्रो छ है भनेर भनेको है त। अर्को रहेको छ त्यो मेरो जिम्मेवारी हो, त्यो चाहिँ मेरो जिम्मेवारी हो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सोरेवा वातासिनो सेकिनिन देश भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? सोरेवा वातासिनो सेकिनिन देश भनेर भन्नुहुन्छ। यो सेकिनिन भनेको चाहिँ जिम्मेवारी है त। जिम्मेवारीलाई चाहिँ जापानिजमा सेकिनिन भनेर भनिँदो रहेछ। अर्को रहेको छ त्यो गर्नु पर्दैन नगरे पनि हुन्छ। केही कुरा चाहिँ त्यो गर्नु पर्दैन अथवा नगरे पनि हुन्छ कि काम कसै व्यक्तिलाई, कोही व्यक्ति चाहिँ काम गरिरहेछ अनि त्यो व्यक्तिलाई चाहिँ त्यो गर्नु पर्दैन अथवा नगरे पनि हुन्छ भनेर भन्नुपर्दा चाहिँ तपाईँले सोरेवा सिनाकुत्ते मो देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरेवा सिनाकुत्ते मो देश, त्यो गर्नु पर्दैन अथवा नगरे पनि हुन्छ भनेर भनेको है त। अर्को रहेको छ म भोलि जान सक्दिनँ त्यसैले पर्सि जान्छु। म चाहिँ भोलि जान सक्दिनँ त्यसैले पर्सि जान्छु भनेर भन्नु पर्यो भने वातासी वा इकिमासेन नोदे आसात्ते इकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आसिता वा इकिमासेन नोदे आसात्ते इकिमास भनेर भन्नुहुँदो रहेछ है। अर्को रहेको छ त्यस्तो पो रहेछ पहिलो पटक थाहा पाएँ। ओ त्यस्तो पो रहेछ पहिलो पटक थाहा पाएँ भनेर भन्नु पर्यो भने केही कुरामा कसरी भन्नुहुन्छ त? सौनान देस्ने, सौनान देस्ने भन्नुहुन्छ है पहिला, अनि हाजिमेते सिरिमासिता भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ त? हाजिमेते सिरिमासिता, त्यस्तो पो रहेछ पहिलो पटक थाहा पाएँ। केही कुरा चाहिँ तपाईँले पहिलो पटक थाहा पाउनुभयो भने चाहिँ यसरी भन्नुहुन्छ है त। अर्को रहेको छ ल त्यसै अनुसार गर्छु, ल त्यसै अनुसार गर्छु, ल त्यसै अनुसार गर्छु भनेर भन्नु पर्यो भने चाहिँ अब कसरी भन्नुहुन्छ त? देवा सोनो यौनी सिमास, देवा सोनो यौनी सिमास भनेको के हो त? ल त्यसै अनुसार गर्छु, कुनै पनि काम चाहिँ त्यसै अनुसार गर्छु भनेर भन्नु पर्यो भने चाहिँ देवा सोनो यौनी सिमास भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ त्यसो भए ठिक हुन्छ जस्तो लाग्छ, त्यसो भए चाहिँ ठिक हुन्छ जस्तो लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? सोरे नारादाई ज्यौ बुदा तो ओमैमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? सोरे नारादाई ज्यौ बुदा तो ओमैमास भनेर भन्नुहुन्छ। यसको मिनिङ चाहिँ के भयो त? त्यसो भए ठिक हुन्छ जस्तो लाग्छ भनेर भनेको है त। अर्को रहेको छ अहिले गाह्रो छ तर पछि गर्न सक्छु। अहिले चाहिँ गाह्रो छ तर पछि गर्न सक्छु भनेर भन्नु पर्यो भने चाहिँ इमावा मुजुखासी देश गा आत्तो दे देखिमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? इमावा मुजुखासी देश गा आत्तो दे देखिमास भनेर भन्नुहुन्छ। अहिले चाहिँ गाह्रो छ तर पछि गर्न सक्छु भनेर भनेको है त। अब इमावा मुजुखासी देश भनेको चाहिँ अहिले गाह्रो छ अनि गा आयो, त्यो गालाई चाहिँ तर भनेर भनिन्छ है त। अनि आत्तो दे देखिमास भनेको चाहिँ पछि गर्न सक्छु भनेर भनेको है त। अर्को रहेको छ त्यो काम म जिम्मा लिन्छु, त्यो काम चाहिँ म जिम्मा लिन्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सोरेवा वातासिगा तान्तौ सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरेवा वातासिगा तान्तौ सिमास भनेको त्यो काम म जिम्मा लिन्छु भनेर भनेको है त। अर्को रहेको छ व्यस्त छु पछि सम्पर्क गर्छु। कसै व्यक्तिले चाहिँ तपाईँलाई कल गर्यो अनि तपाईँले भन्नु पर्यो कि म अहिले व्यस्त छु पछि सम्पर्क गर्छु नि भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? इसोगासी नोदे आत्तो दे रेनराकु सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? इसोगासी नोदे आत्तो दे रेनराकु सिमास भनेर भन्नुहुन्छ है त। व्यस्त छु अहिले चाहिँ पछि सम्पर्क गर्छु भनेर भनेको यो चाहिँ है त। अब समय भए सँगै जाउँ, कसै व्यक्तिलाई चाहिँ समय भए सँगै जाउँ न भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? जिखानगा आरेबा इस्योनी इकिमास्यौ भनेर भन्नुहुन्छ है त। जिखानगा आरेबा इस्योनी इकिमास्यौ भने के हो त? समय भए सँगै जाउँ भनेर भनेको है त। अर्को रहेको छ बिर्सेँ, केही कुरा चाहिँ मैले बिर्सेँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वासुरेते सिमाई मासिता भनेर भन्नुहुन्छ है त। वासुरेते सिमाई मासिता भनेको के हो त? बिर्सिएँ के, कुनै कुरा तपाईँले बिर्सनु भयो अनि मैले बिर्सिएँ भनेर भन्नु पऱ्यो भने चाहिँ यसरी भन्नुहुँदो रहेछ। अर्को रहेको छ चाँडै सकिन्छ। कुनै पनि कुरा चाहिँ चाँडै सकिन्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? मौसुगु ओआरिमास भनेर भन्नुहुन्छ है त। मौसुगु ओआरिमास भनेको के हो त? चाँडै सकिन्छ भनेर भनेको है त। अलि सोच्न दिनुहोस्, केही कुरा चाहिँ अलि सोच्न दिनुहोस् न भनेर भन्नु पऱ्यो भने चाहिँ डिसिजन लिन दिनुहोस् न भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? चेत्तो खानगाए सासेते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? चेत्तो खानगाए सासेते कुदासाई, अलि सोच्न दिनुहोस् न भनेर भनेको है त। अर्को रहेको छ पानी पऱ्यो भने जाँदिनँ, पानी पऱ्यो भने चाहिँ म चाहिँ कहीँ पनि जाँदिनँ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आमेगा फुत्तारा इकिमासेन भनेर भन्नुहुन्छ है त। आमेगा फुत्तारा इकिमासेन, पानी परे भने कहीँ जाँदिनँ अथवा जाँदिनँ भनेर भनेको है त। पानीलाई चाहिँ आमे भनेर भनिन्छ है त जापानिजमा। अर्को रहेको छ गए बुझिन्छ। गयो भने चाहिँ बुझिन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इकेबा वाकारीमास भनेर भन्नुहुन्छ। इकेबा वाकारीमास भनेको के हो त? गए बुझिन्छ। नगरे हुँदैन, नगरे हुँदैन भनेर भन्नु पऱ्यो चाहिँ कसरी भन्नुहुन्छ त? यारा नाइतो दामे देश भनेर भन्नुहुन्छ त। यारा नाइतो दामे देश भने के रहेछ त? नगरे चाहिँ हुँदैन भनेर, के कुरा चाहिँ नगरे हुँदैन भनेर है त। अर्को रहेको छ सक्नुहुन्छ भने मद्दत गर्नुहोस्। कसैलाई चाहिँ सक्नुहुन्छ भने मद्दत गर्नुहोस् भनेर आग्रह गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ त जापानिजमा? देखिरेबा तेचु दाते कुदासाई भनेर भन्नुहुन्छ है त। देखिरेबा तेचु दाते कुदासाई भने के हो त? सक्नुहुन्छ भने मद्दत गर्नुहोस् भनेर भनेको है त। अर्को रहेको छ व्यस्त नभए जान्छु। व्यस्त नभए चाहिँ जान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इसोगासी कुनाकेरेबा इकिमास भनेर भन्नुहुन्छ है त। इसोगासी कुनाकेरेबा इकिमास भनेको के हो त? व्यस्त नभए जान्छु अथवा बिजी नभए जान्छु भनेर भनेको। अर्को रहेको छ जापान गएको अनुभव छ। म चाहिँ जापान गएको अनुभव छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? निहोनी इत्ता कोतोगा आरिमास भनेर भन्नुहुन्छ है त। निहोनी इत्ता कोतोगा आरिमास भनेको के हो त? जापान गएको चाहिँ अनुभव छ भनेर भनेको है त। अर्को रहेको छ त्यो कहिल्यै देखेको छैन। त्यो चाहिँ कहिले देखेको छैन भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? सोरे ओ मित्ता कोतोगा आरिमासेन भनेर भन्नुहुन्छ है त। सोरे ओ मित्ता कोतोगा आरिमासेन भने के रहेछ त? त्यो कहिल्यै देखेको छैन, कुनै पनि वस्तु चाहिँ त्यो कहिले पनि देखेको छैन भनेर भन्नु पऱ्यो भने चाहिँ यस स्वरूपको प्रयोग गरिन्छ है त। अर्को रहेको छ हिजो धेरै रमाइलो भयो। हिजो चाहिँ धेरै रमाइलो भयो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? किन वा तोत्तेमो तानुसी खात्ता देश भनेर भन्नुहुन्छ है त। किन वा तोत्तेमो तानुसी खात्ता देश भनेको के रहेछ त? हिजो चाहिँ धेरै रमाइलो भयो भनेर भनेको है त। अर्को रहेको छ अहिलेसम्म थाहा थिएन। केही कुरा चाहिँ अहिलेसम्म नि थाहा थिएन भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? इमा मादे सिरिमासेन देसिता भनेर भन्नुहुन्छ है त। इमा मादे सिरिमासेन देसिता, अहिलेसम्म थाहा थिएन भनेर भनेको है त। अर्को रहेको छ भर्खरै सकियो। केही कुरा चाहिँ भर्खरै सकियो अथवा काम भर्खरै सकियो, के तपाईँ गरिराख्नु भएको थियो भर्खरै सकियो भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? साकी ओआरी मासिता भनेर भन्नुहुन्छ है त। साकी ओआरी मासिता भनेको के हो त? भर्खरै सकियो रहेको छ है त। तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। आजको भिडियो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। सो अर्को रहेको छ बिरामी भएकोले जान सक्दिनँ। तपाईँ चाहिँ बिरामी हुनुहुन्छ त्यही भएर चाहिँ जान सक्दिनँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? बेउकी नानो दे इकेमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? बेउकी नानो दे इकेमासेन, बिरामी भएकोले जान सक्दिनँ भनेर भनेको है त। अर्को रहेको छ पानी परेकोले जाँदिनँ। पानी परेकोले चाहिँ जाँदिनँ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुपर्छ त? आमेदा खारा इखानाइ देश भनेर भन्नुहुन्छ है त। आमेदा खारा इखानाइ देश भनेको के हो त? पानी परेकोले जाँदिनँ। यसलाई चाहिँ खारा र कारा दुवै भनेर पढिन्छ है त, प्रोनाउन्सिएसन गरिन्छ। सो अर्को रहेको छ थाकेकोले आराम गर्छु। थाकेकोले चाहिँ आराम गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? चुखारेते इरु नोदे यासुमिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? चुखारेते इरु नोदे यासुमिमास भनेर भन्नुहुन्छ। थाकेकोले आराम गर्छु, तपाईँ चाहिँ थाक्नु भएको छ त्यही भएर आराम गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ यसरी भनिन्छ है त। अर्को रहेको छ समय नभएकोले हतार गर्छु। समय नभएकोले चाहिँ हतार गर्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? जिखानगा नाइ नोदे इसोगिमास भनेर भन्नुहुन्छ। जिखानगा नाइ नोदे इसोगिमास भनेको के रहेछ त? समय हतार गर्छु भनेर भनेको है त। अर्को रहेको छ पैसा नभएकोले किन्न सक्दिनँ। केही कुरा चाहिँ तपाईँलाई किन्न मन छ तर पैसा नभएकोले किन्न सक्दिनँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? पढ्नु त गुड। ओखानेगा नाइ कारा खाए मासेन भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? ओखानेगा नाइ खारा खाए मासेन भनेर भन्नुहुन्छ। पैसा नभएकोले किन्न सक्दिनँ भनेर भनेको है त। अर्को रहेको छ फेरि एक्सप्लेन गर्न सक्नुहुन्छ। कोही व्यक्तिले चाहिँ केही कुरा भन्दैछ तर तपाईँले बुझ्नु भएन अनि तपाईँले भन्नु पर्यो फेरि एक्सप्लेन गर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? मौ इचिदो सेचुमे सित्ते इतादाके मास्का भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? मौ इचिदो सेचुमे सित्ते इतादाके मास्का भनेर भन्नुहुन्छ। यसको मिनिङ चाहिँ के भयो त? फेरि एक्सप्लेन गर्न सक्नुहुन्छ अथवा फेरि व्याख्या गर्न सक्नुहुन्छ भनेर भनेको है त सोधेको। अर्को रहेको छ अलि पर्खन सक्नुहुन्छ। कसैलाई चाहिँ अलि पर्खन सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? सुक्कोसी मात्ते इतादाके मासेनका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुँदो रहेछ त? सुक्कोसी मात्ते इतादाके मासेनका, अलि पर्खन सक्नुहुन्छ, थोरै वेट गर्न सक्नुहुन्छ भनेर भनेको है त। अर्को रहेको छ मद्दत गर्न सक्नुहुन्छ। कसैलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? तेत्सुदाते मोराए मास्का भनेर सोध्नुहुन्छ त। तेत्सुदाते मोराए मास्का, मद्दत गर्न सक्नुहुन्छ अथवा हेल्प गर्न सक्नुहुन्छ भनेर सोधेको है त तपाईँले। अर्को रहेको छ यो चेक गर्न सक्नुहुन्छ। यो चाहिँ चेक गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? कोरे ओ चेकु सित्ते मोराए मास्का भनेर सोध्नुहुन्छ है त। कोरे ओ चेकु सित्ते मोराए मास्का भनेको के रहेछ त? यो चेक गर्न सक्नुहुन्छ भनेर सोधेको है त, प्रश्न गरेको। अर्को रहेको छ बिस्तारै बोल्नुहोस्। बिस्तारै बोल्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? युक्कुरी हानासिते कुदासाई भनेर भन्नुहुन्छ है त। युक्कुरी हानासिते कुदासाई भनेको के रहेछ त? बिस्तारै बोल्नुहोस् रहेछ। सो अर्को रहेको छ त्यो राम्रो लाग्छ, त्यो चाहिँ राम्रो लाग्छ भनेर भन्नु पर्यो भने अब कसरी भन्नुहुन्छ त? सोरेवा इत्तो ओमैमास भनेर भन्नुहुन्छ है त। सोरेवा इत्तो ओमैमास, त्यो राम्रो लाग्छ मलाई भनेर भनेको है त। अर्को रहेको छ सायद त्यस्तै हो। केही कुरामा चाहिँ सायद त्यस्तै हो भनेर भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ त? ताबुन सौदा तो ओमैमास भनेर भन्नुहुन्छ। ताबुन सौदा तो ओमैमास भनेको के हो त? सायद त्यस्तै हो है त। अर्को रहेको छ त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन भनेर केही कुरामा भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सौवा ओमैमासेन भनेर भन्नुहुन्छ है त। सौवा ओमैमासेन, मलाई त्यस्तो लाग्दैन भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ तपाईँलाई के लाग्छ। अब तपाईँलाई चाहिँ के लाग्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दौ ओमैमासका भनेर सोध्नुहुन्छ। दौ ओमैमासका, तपाईँलाई के लाग्छ यो बारेमा भनेर है त। अर्को रहेको छ त्यो गाह्रो लाग्छ, त्यो चाहिँ गाह्रो लाग्छ भनेर भन्नु पर्यो भने अब सोरेवा मुजुखासितो ओमैमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरेवा मुजुखासितो ओमैमास, त्यो चाहिँ गाह्रो लाग्छ भनेर भनेको है त। सो अर्को रहेको छ जापानी बोल्न सक्छु। जापानी बोल्न सक्छु भनेर भन्नु पर्यो भने चाहिँ निहोङ्गोगा हानासेमास भनेर भन्नुहुन्छ है त। निहोङ्गोगा हानासेमास भनेको के हो त? जापानी बोल्न सक्छु भनेर भनेको। सो अर्को रहेको छ अलि इङ्ग्लिस बुझ्छु, इङ्ग्लिस चाहिँ थोरै थोरै बुझ्छु अथवा अलि बुझ्छु भनेर भन्नु पर्यो भने चाहिँ एइगोगा सुकोसी वाक्कारीमास भनेर भन्नुहुन्छ। एइगोगा सुकोसी वाकारीमास भनेको के हो त? इङ्ग्लिस चाहिँ बुझ्छु भनेर भनेको त है त, थोरै थोरै इङ्ग्लिस बुझ्छु। अर्को रहेको छ त्यो गर्न सक्छु जस्तो लाग्छ, त्यो चाहिँ गर्न सक्छु जस्तो लाग्छ मलाई भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? सोरेवा देकिरुतो ओमैमास भनेर भन्नुहुन्छ। सोरेवा देकिरुतो ओमैमास भनेको के रहेछ त? त्यो गर्न सक्छु जस्तो लाग्छ भनेर भनेको है त। सो अर्को रहेको छ अहिले सक्दिनँ, अहिले चाहिँ सक्दिनँ गर्न भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इमावा देखिमासेन, इमावा देखिमासेन, अहिले सक्दिनँ भनेर भनेको है त। अर्को रहेको छ पछि गर्न सक्छु, पछि चाहिँ गर्न सक्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुँदो रहेछ त? आतो दे नारा देखिमास, आतो दे नारा देखिमास भनेको के हो त? पछि गर्न सक्छु, आतो दे नारा देखिमास है त। सो चाँडै सुत्नु राम्रो, चाँडै सुत्नु चाहिँ राम्रो हो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हायकु नेता हौगा इदेश भनेर भन्नुहुन्छ है त। हायकु नेता हौगा इदेश भनेको के हो त? चाँडो सुत्नु चाहिँ राम्रो हो भनेर भनेको है त यो। सो अर्को रहेको छ अस्पताल जानु राम्रो, अस्पताल जानु चाहिँ राम्रो हो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ब्यौइनी इत्ता होगा इदेश भनेर भन्नुहुन्छ है त। ब्यौइनी इत्ता होगा इदेश भनेको के हो त? अस्पताल जानु राम्रो हो भनेर भनेको है त। सो अर्को रहेको छ छोड्नु राम्रो, छोड्नु चाहिँ राम्रो हो भनेर भन्नु पऱ्यो भने यामेता होगा इदेश, यामेता होगा इदेश भनेको के हो त? छोड्नु राम्रो हो भनेर भनेको है त।
सो अर्को रहेको छ अझै पढ्नु राम्रो, अझै पढ्नु चाहिँ राम्रो हो भन्नु पर्यो भने मोत्तो बेन्क्यो सित्ता होगा इदेश भनेर भन्नुहुन्छ। मोत्तो बेन्क्यो सित्ता होगा इदेश भने के हो त? अझै पढ्नु चाहिँ राम्रो हो भनेर भनेको। सो गरेर हेरौँ, केही कुरा चाहिँ गरेर हेरौँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? यात्ते मिमास्यौ भनेर भन्नुहुन्छ है त। यात्ते मिमास्यौ भने के हो त? गरेर हेरौँ कुनै पनि काम भनेको है त। सो अर्को रहेको छ अर्को हप्ता जान्छु, कहीँ चाहिँ अर्को हप्ता जान्छु भनेर भन्नु पर्यो भने चाहिँ राइस्यु इकिमास भनेर भन्नुहुन्छ। राइस्यु इकिमास, अर्को हप्ता जान्छु। राइस्यु भनेको चाहिँ अर्को हप्ता है त। सो अर्को रहेको छ फेरि भेटौँ। अब फेरि भेटौँ भनेर बिदा बेला भन्नु पऱ्यो कि बाई बाई भन्नु पऱ्यो तपाईँ, अनि ल फेरि भेटौँ भनेर भन्नु पऱ्यो भने चाहिँ कोन्दो आइमास्यौ भनेर भन्नुहुन्छ है त। कोन्दो आइमास्यौ भनेको के हो त? फेरि भेटौँ पछि भनेर भनेको है त। अनि योजना छ, केही कुराको चाहिँ योजना छ भनेर भन्नु पर्यो भने चाहिँ योत्तेगा आरिमास भनेर भन्नुहुन्छ। योत्तेगा आरिमास भनेको के हो त? योजना छ अथवा प्लान छ भनेको है त। समय तय गरौँ, समय चाहिँ तय गरौँ भनेर भन्नु पर्यो भने चाहिँ जस्तै अब भोलि भेट्नको लागि चाहिँ समय तय गरौँ अथवा भोलि मिटिङको लागि चाहिँ समय तय गरौँ भनेर भनिन्छ नि, त्यति बेला चाहिँ जिखान ओ किमे मास्यौ भनेर भन्नुहुन्छ है त। जिखान ओ किमे मास्यौ भनेको के हो त? समय तय गरौँ अथवा समय चाहिँ फिक्स गरौँ भनेर भनेको है त। सो अर्को रहेको छ पछि निर्णय गर्छु, पछि निर्णय गर्छु त्यो बारेमा चाहिँ भनेर भन्नु पर्यो भने चाहिँ आत्तो दे केत्तै सिमास भनेर भन्नुहुन्छ है त। आत्तो दे केत्तै सिमास, पछि निर्णय गर्छु भनेर भनेको। सो अर्को रहेको छ भोलि फुर्सद छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आसिता वा हिमादेश भनेर भन्नुहुन्छ। आसिता वा हिमादेश भनेको के हो त? भोलि फुर्सद छ भनेर भनेको है त। अर्को रहेको छ योजना परिवर्तन गर्छु, प्लान परिवर्तन गर्छु अथवा योजना चाहिँ चेन्ज गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? योत्तै ओ हेन्को सिमास भनेर भन्नुहुन्छ है त। योत्तै ओ हेन्को सिमास भनेको के हो त? योजना परिवर्तन गर्छु अथवा प्लान चाहिँ चेन्ज गर्छु भनेर भनेको। अर्को रहेको छ तयारी भइसकेको छ, केही कुराको चाहिँ तयारी भइसकेको छ भनेर भन्नु पर्यो भने चाहिँ जुनबिगा देकिते इमास भनेर भन्नुहुन्छ। जुनबिगा देकिते इमास भनेको के रहेछ त? तयारी भइसकेको छ भनेर भनेको है त। अझै निर्णय भएको छैन, केही कुराको चाहिँ अझै निर्णय भएको छैन भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? मादा किमाते इमासेन भनेर भन्नुहुन्छ है त। मादा किमाते इमासेन भनेको के रहेछ त? अझै निर्णय भएको छैन भनेर भनेको है त। अब तुरुन्त जान्छु, कता चाहिँ तुरुन्त जान्छु भनेर भन्नु पर्यो भने चाहिँ सुगुनी इकिमास भनेर भन्नुहुन्छ। सुगुनी इकिमास भनेको के रहेछ त? तुरुन्त जान्छु रहेछ।